नमस्कार सम्पूर्ण कक्षा 8 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई क्लास 8 को इङ्ग्लिसको युनिट 2 को रिडिङ फर्स्ट र अल एक्सर्साइजलाई सल्भ गरिदिएको छु र यो इङ्ग्लिस र नेपाली दुवैमा र यो कम्प्लिट गाइड हो र यो पार्ट 1 हो र यसपछि म पार्ट 2 को रिडिङ सेकेन्ड लिएर उपस्थित हुनेछु। र आजलाई मैले रिडिङ 1 सँग रिलेटेड तपाईहरुको बुकमा भएका सबै क्वेसनहरू, एक्सर्साइजहरूलाई पनि सल्भ गरिदिएको छु इजी वेमा र नेपालीमा पनि देखाइदिएको छु ताकि तपाईहरुलाई बुझ्न सजिलो होस्। त्यसैले यो तपाईहरुको लागि खास भिडियो हो भन्दै म आजको लेसन सुरु गर्न अनुमति चाहन्छु। सबभन्दा पहिला तपाईहरुको युनिट 2 मा यो गेटिङ स्टार्टेड भनेर तपाईहरुको बुकमा दिएको छ। पेज नम्बर 13 हेर्नुभयो भने यो क्वेसनहरू देख्नुहुनेछ। Look at the pictures and guess what permission these people might be asking for भनेर तपाईहरुको पिक्चरमा देखाएको छ र तपाईहरुले त्यसमा रिडिङ फर्स्ट पनि भेट्नुहुनेछ। Study the pictures below and answer these questions भनेर पिक्चर सहितको पनि देख्नुहुनेछ। Where do you think the boy in the first picture is and what do you see in the second picture भनेर तपाईहरुको इङ्ग्लिसको ग्रेड 8 को पेज नम्बर 13 मा यो कुरा देखाएको छ। त यसको सोल्युसन म गर्दै गइरहेको छु। तपाईहरुको पिक्चरबाट डिस्क्राइब हेरौँ त। पहिलोमा a boy is standing at the door and asking for permissions to come in. सेकेन्डमा a student is raising her hand and asking the teacher for permission to speak. थर्डमा a delivery boy is asking permission to enter the house. र फोर्थमा a boy is asking permission to open the door भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्छ। त्यसपछि रिडिङ फर्स्टको कुरा गरौँ। रिडिङ फर्स्टमा दुईवटा पिक्चरहरू देखाएको छ र तपाईहरुले चाहिँ योसँग सम्बन्धित क्वेसनहरूको आन्सर दिनुपर्नेछ। Where do you think the boy in the first picture is भनेको छ। The boy in the first picture is near the door, outside the door भनेर रुम भनेर तपाईहरुले चाहिँ लेख्नुपर्ने हुन्छ। सेकेन्ड पिक्चरमा what do you see in the second picture भनेर सोधेको छ। तपाईहरुले I can see a railway station with a red train standing on the platform. There is a large clock hanging over the station. The station has a curved roof structure and the platform looks clean and empty भनेर तपाईहरुले पिक्चरको आधारमा यसरी आन्सर दिनुभयो भने धेरै राम्रो हुन्छ। त्यसपछि हामी जाउँ अब रिडिङको चाहिँ यो लेसनतिर जाउँ। A Father's Letter to His Son भन्ने चाहिँ एउटा लेसन छ र यसको म प्याराग्राफ टु प्याराग्राफलाई नेपाली टु इङ्ग्लिस गरिदिन चाहिरहेको छु। In a city, a boy lived with his parents. His grandparents used to live far away in another city. The parents would take their son to his grandparents' house during summer holidays every year. They would stay there for 15 to 20 days and then return. The boy always loved visiting there. This continued every year. With time, the boy grew up. One day, the young boy said to his parents, "Now I am big. I can go to my grandparents' house alone. Is it okay if I go on my own? Please let me go by myself." His parents refused at first, but when the boy insisted, finally they agreed. His parents were worried about his safety, so they taught him everything he needed to know about traveling alone भनेर सेकेन्ड र फर्स्ट प्याराग्राफले भनेको छ र यसलाई म नेपालीमा पनि देखाइदिन चाहन्छु। एक सहरमा एउटा केटो आफ्ना बाबु आमासँग बस्थ्यो। उसका हजुरबुवा हजुरआमा भने टाढा अर्को सहरमा बस्नुहुन्थ्यो। आमा बुवाले हरेक वर्ष गर्मीको बिदामा छोरालाई हजुरबुवा हजुरआमाको घरमा लैजाने गर्नुहुन्थ्यो। उनीहरू त्यहाँ 15 देखि 20 दिनसम्म बस्थे र त्यसपछि फर्कन्थे। केटोलाई त्यहाँ जान सधैँ निकै मन पर्थ्यो। यो क्रम हरेक वर्ष चलिरह्यो। समयसँगै त्यो केटो ठुलो भयो। एक दिन त्यस तन्नेरी केटोले आफ्ना आमा बुवालाई भन्यो, अब म ठुलो भएँ। म एक्लै हजुरबुवा हजुरआमाको घर जान सक्छु। के म एक्लै गएँ भने ठिक होला? कृपया मलाई एक्लै जान दिनुहोस् न। सुरुमा त उसका आमा बुवाले मान्नु भएन, तर जब केटोले जिद्दी गर्यो, अनन्त उनीहरू मन्जुर भए र आमा बुवालाई उसको सुरक्षाको चिन्ता थियो। त्यसैले उनीहरूले उसलाई एक्लै यात्रा गर्दा थाहा पाउनुपर्ने र ध्यान दिनुपर्ने सबै कुराहरू सिकाए भनेर यो दुईटा प्याराग्राफले भनेको छ। त्यसपछि कन्टिन्यू जाउँ। The boy wanted to enjoy his stay with his grandparents. He wanted to take some of his stuff. He asked his mother, "Mom, this is summer. I would like to take my swimming goggles and swimming suit. May I take them, please?" The mother said, "Okay, but always go swimming with your grandparents." He said, "Don't worry, Mom." He loved his grandparents a lot. He wanted to take some gift for them and said, "Would it be all right if I took sunglasses and mufflers for them?" She smiled and said that it was a good idea. अब यसले के भनेको छ म तपाईहरुलाई नेपालीमा पनि देखाइदिन चाहन्छु। केटो हजुरबुवा हजुरआमासँगको बसाई रमाइलो बनाउन चाहन्थ्यो। ऊ आफ्ना केही सामानहरू लैजान चाहन्थ्यो। उसले आफ्नी आमालाई सोध्यो, मम्मी, यो गर्मी महिना हो, म मेरो पौडी खेल्ने चस्मा, गगल्स र पौडी खेल्ने लुगा, स्विमिङ सुट लैजान चाहन्छु। के म ती सामान लैजान सक्छु प्लिज? आमाले भन्नुभयो, हुन्छ, तर पौडी खेल्न जाँदा सधैँ हजुरबुवा हजुरआमासँग सँगै जानु। उसले भन्यो, चिन्ता नगर्नुस् न मम्मी, म आफ्ना हजुरबुवा हजुरआमालाई धेरै माया गर्थ्यो। ऊ उनीहरूका लागि केही उपहारहरू लैजान चाहन्थ्यो र भन्यो, मैले उहाँहरूको लागि घामबाट बच्ने चस्मा, सनग्लास र मफलर लगिदिएँ भने ठिक होला। आमाले मुस्कुराउँदै भन्नुभयो कि त्यो राम्रो विचार थियो। कन्टिन्यू जाउँ। The day came when the boy was to leave for his grandparents' house alone. His parents came with the boy to see him off. When the boy was comfortably settled in his berth in the train, his parents left and waited for the train to depart. While waiting, the father went to the window and kept talking to his son. While talking, his father handed him an envelope through the window and said, "Son, if you feel afraid or scared on the way, open this and read it. It will help you to calm down." The boy kept that envelope safely in his pocket and said goodbye to his parents. A departure announcement was made. The boy smiled and told his father, "I remember everything. Don't worry. The train got a signal to depart." भनेर यो अनुच्छेदमा भनेको छ, यो प्याराग्राफमा भनेको छ। यसको नेपालीमा पनि हेर्नुहोस्। त्यो दिन पनि आयो जब केटो एक्लै हजुरबुवा हजुरआमाको घरका लागि निस्कनु पर्ने थियो। उसका आमा बुवा उसलाई बिदा गर्न सँगै आएका थिए। जब केटो रेलमा आफ्नो सिट बर्थमा आरामसँग बस्यो, उसका आमा बुवा बाहिर निस्किए र रेल छुट्ने पर्खाइमा बसे। पर्खिरहेकै बेला बुवा झ्यालको नजिक जानुभयो र छोरासँग कुरा गरिरहनु भयो। कुरा गर्दा गर्दै बुवाले झ्यालबाट एउटा खाम उसको हातमा थमाउनु भयो र भन्नुभयो, छोरा, यदि बाटोमा तिमीलाई डर लाग्यो वा आत्तियो भने यसलाई खोलेर पढ्नु, यसले तिमीलाई शान्त हुन मद्दत गर्नेछ। केटोले त्यो खामलाई आफ्नो खल्तीमा सुरक्षित साथ राख्यो र आफ्ना आमा बुवालाई बाई बाई भन्यो। रेल छुट्ने घोषणा अनाउन्समेन्ट भयो। केटोले मुस्कुराउँदै आफ्नो बुवालाई भन्यो, मलाई सबै कुरा याद छ, चिन्ता नगर्नुहोस्। रेलले प्रस्थान गर्ने संकेत सिग्नल पायो। र यसपछि कन्टिन्यू जाउँ। At every station when the train stopped, people kept coming and going. The boy was observing all this. He saw that everyone was with someone and soon started feeling lonely. At one station, a big man entered the compartment. The boy was scared of him. He tried to sleep but could not because he kept on thinking of the big man. He got even more scared then he remembered his father's letter. He put his hand into his pocket, opened the envelope, and read the letter. His father had written, "Don't be afraid, I am here with you.
on this train in the adjacent compartment. Just after reading that letter, the boy's face lit up and all the fear vanished भनेर यसरी चाहिँ तपाईहरुको चाहिँ स्टोरीमा भनेको छ। यसको पनि म नेपालीमा तपाईहरुलाई देखाइदिन चाहन्छु। रेल रोकिएको हरेक स्टेसनमा मानिसहरू आउने जाने क्रम चलिरह्यो। केटोले ती सबै कुरा निहालिरहेको थियो। उसले देख्यो कि त्यहाँ हरेक व्यक्ति कोही न कोहीसँग थियो र चाँडै नै उसले एक्लोपन महसुस गर्न थाल्यो। एउटा स्टेसनमा एकजना ठूलो र मोटो मानिस उसको डिब्बा कम्पार्टमेन्टभित्र पस्यो। केटो उसँग निकै डरायो। उसले सुत्ने प्रयास गर्यो तर सुत्न सकेन, किनकि उसको दिमागमा त्यही ठूलो मानिसको कुरा खेलिरह्यो। ऊ अझ धेरै डराउन थाल्यो। त्यसपछि उसलाई आफ्नो बुवाको चिठी सम्झन थाल्यो। उसले आफ्ना खल्तीमा हात हाल्यो, खाम खोल्यो र चिठी पढ्यो। उसको बुवाले लेख्नु भएको थियो, नडराऊ, म यही रेलमा तिम्रो छिमेकी डिब्बामा कम्पार्टमेन्टमा तिमीसँगै छु। त्यो चिठी पढ्ने बित्तिकै केटोको अनुहार उज्यालो भयो र उसको सबै डर हराएर गयो भनेर तपाईहरुलाई यस्तो खालको एउटा स्टोरी दिएको छ। र यसमा तपाईहरुलाई यसको जुन तपाईहरुको चाहिँ प्यासेजमा दिएको छ रातो अथवा चाहिँ रेडले मार्क गरेका वर्डहरू दिएको छ, त्यसको म नेपालीमा पनि यहाँ राखिदिएको छु ताकि तपाईहरुलाई लेटर बुझ्न, सरी यो स्टोरी बुझ्न सजिलो होस् भनेर हो। रिफ्युज भनेको छ, रिफ्युज भनेको अस्वीकार गरे, मानेनन् भनेको। इन्सिस्टेड भनेको जिद्दी गर्यो, ढिपी गर्यो भनेको। स्टप भनेको सामानहरू, चिजबिज। यो गगल्स भनेको चाहिँ यो चाहिँ चस्मा, विशेष गरी पौडी खेल्ने बेला लगाउने गगल्स। र सनग्लासेस भनेको घामबाट बच्ने चस्मा, कालो चस्मा। त्यस्तै मफलर्स भनेको मफलर गलबन्दी। त्यस्तै सेटल भनेको आरामसँग बस्यो, मिलाएर बस्यो भनेको। यो बर्थ भनेको चाहिँ सिट अथवा सुत्ने ठाउँ, ट्रेनको सुत्ने ठाउँलाई चाहिँ बर्थ भन्छ। त्यस्तै डिपार्ट भनेको प्रस्थान गर्यो अथवा छुट्यो। ह्यान्डेड भनेको थमाए, हातमा दिए। डिपार्चर एनाउन्समेन्ट भनेको प्रस्थानको घोषणा। कम्पार्टमेन्ट भनेको डिब्बा अथवा रेलको कोठा। एडजेसेन्ट भनेको जोडिएको, छिमेकी, सँगसँगैको भनेको एडजेसेन्ट भनेको। लिट अप भनेको उज्यालो भयो, चम्किलो भनेको। र भेनिस्ड भनेको हरायो, बिलायो अथवा देखिएन भनेको यो। त्यसो भएको हुनाले यो वर्डहरू तपाईहरुको बुकमा यो प्यासेजमा दिएका वर्डहरूको मिनिङ हो। र यसपछि म तपाईहरुलाई यो पजल वर्डहरू छ, cross puzzle with the help of the given meanings भनेर दिएको छ। मैले एक्रसतिरको चर्चा गरेँ। नेक्स्ट टु समथिङ एबाट आएको छ। गिभ समथिङ टु समबडी याच वर्डबाट चाहिँ सुरु भएको छ। A pair of glasses to protect eyes from the sun भनेर यासबाट सुरु भएको छ। यो चाहिँ तपाईँले एक्रसमा लेख्नुपर्छ बुकको, र म चाहिँ डाइरेक्ट यहाँ तपाईँहरूलाई आन्सर देखाइदिएको छु, प्यासेजबाटै हो लेख्ने। एक्रसको आन्सर्समा चाहिँ पहिलोमा एडजेसेन्ट लेख्नु होला, त्यस्तै दोस्रोमा चाहिँ ह्यान्डेड लेख्नु होला, र चाहिँ यो अर्कोमा 9 नम्बर भनेर दिएको छ, त्यो चाहिँ सनग्लासेस लेख्नु होला। त्यस्तै गरेर डाउनतिर जाउँ। डाउनतिर पनि त्यस्तै खालको छ तपाईँहरूको। डाउनमा चाहिँ तपाईँहरूले लेख्दाखेरि सुरुमा चाहिँ बर्थ लेख्नु होला, a place to sleep on a train or sleep भनेको छ, बर्थ लेख्नु होला। त्यस्तै गरेर टु लिभ अ प्लेस भनेको छ, त्यसलाई डिपार्ट भनेर लेख्नु होला। त्यस्तै गरेर a section on a train भनेको छ, तपाईँहरूले कम्पार्टमेन्ट लेख्नु होला। Thick piece of cloth to keep your neck warm भनेको छ, तपाईँहरूले कम्पार्टमेन्ट पछि मफलर लेख्नु होला। डिसएपियर सडनली भनेको भ्यानिस लेख्नु होला। टु डिमान्ड समथिङ फोर्सफुली भनेको इन्सिस्ट गर्नु होला। अ ग्रुप अफ अब्जेक्ट्स भनेको स्टप भनेर तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यसपछि तपाईँहरूको बी नम्बरमा छ write who made this remarks and for what purpose भनेर सोधेको छ। तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्छ। सेन्टेन्समा चाहिँ तपाईँहरूको बुकमा दिएको छ हेर्नुहोस्, अनि त्यहाँ स्पिकर भनेको छ, अनि प्रपोज के हो भनेर दिएको छ। मैले कम्प्लिट आन्सरहरू देखाइदिएको छु स्क्रिनमा। Is it okay if I go on my own भनेर सोधेको छ, त्यो चाहिँ केटोले भनेको the boy, र चाहिँ पर्पोज चाहिँ to ask his parents for permission to travel alone भनेको हो। त्यस्तै बीमा छ please let me go by myself भनेको छ, यो पनि केटोले नै भनेको द बोयले। To request and persuade his parents when they refused at first भनेर लेख्नु होला। त्यस्तै नम्बर सीमा छ may I take them please भनेर सोधेको छ, त्यो चाहिँ द बोयले नै सोधेको हो। To ask his mother's permission to pack his swimming goggles and suit भनेको हो।
त्यस्तै नम्बर डीमा छ, "Okay, but always go swimming with your grandparents" भनेर सोधेको छ। त्यो चाहिँ the mother, आमाले भनेको हो, to grant permission for the swimming gear while ensuring his safety भनेको हो। त्यस्तै गरेर नम्बर ईमा छ, "Would it be all right if I took sunglasses and mufflers for them" भनेको छ। यो केटाले भनेको, to ask if he could pack gift for his grandparents भनेर। तपाईँहरूको यो जुन लेसन छ, स्टोरी, त्यसबाट चाहिँ यो लेख्ने चिज हो भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको आन्सर the following questions भनेर हामी क्वेसन आन्सरमा छौँ। "Why did the boy want to visit" भनेको छ। आन्सरमा चाहिँ the boy wanted to visit his grandparents' house, which was located far away in another city. त्यस्तै बीमा छ, "How long would the boy live with his grandparents" भनेको छ। आन्सरमा the boy would live with his grandparents for 15 to 20 days भनेर लेख्नु होला। त्यस्तै सीमा छ, "Why did the parents not want to let him go alone at first" भनेर सोधेको छ। तपाईँहरूले यसरी लेख्नु होला, the parents did not want to let him go alone at first because they were worried about his safety भनेर लेख्नु होला। त्यस्तै नम्बर डीमा छ, "Do you think that the boy was loving and caring? Why?" भनेर सोधेको छ। तपाईँहरूले चाहिँ आन्सरमा लेख्नु होला, yes, I think the boy was very loving and caring because he loved his grandparents a lot and thoughtfully packed through thoughtful gift, sunglasses and mufflers for them भनेर लेख्नु होला। त्यस्तै ईमा छ, "What did the boy tell his father before the announcement" भनेको छ। तपाईँहरूले आन्सर यसरी लेख्नु होला, before the announcement, the boy smiled and told his father that he remembered everything they taught him and asked him not to worry. त्यस्तै नम्बर एफमा छ, "Why do you think the boy felt relaxed at last?" अनि आन्सरमा लेख्नु होला, the boy felt relaxed at last because after reading his father's letter, he realized he wasn't truly alone. His father was traveling with him in the very next compartment भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनी। त्यस्तै गरेर तपाईँहरूको डी नम्बरमा आएको क्वेसन छ, "If you were the boy, what else would you ask your parents to take with you, take to your friends" भनेको छ। यदि तपाईँ केटा भइदिएको भए भनेर चाहिँ सोधेको छ। तपाईँहरूले कसरी बाबुआमालाई क्वेसन गर्नुहुन्थ्यो भन्दा तपाईँहरूले यसरी लेख्नुहोला, if I were the boy, I would ask my parents to let me take a story book or a handheld puzzle game to keep myself entertained during the long train journey. I would also pack a small notebook and a pen to note down the names of the station I passed and some favorite homemade snacks to eat along the way भनेर तपाईँहरूले यसरी लेख्न सक्नु। त्यस्तै गरेर तपाईँहरूको म्याचको क्वेसन आएको छ। ग्रामरतिर जाउँ अब। Match the statement in column A with their correct answer questions in column B भनेर सोधेको छ। तपाईँहरूको कलम एमा तपाईँहरूलाई क्वेसन दिएको छ, I am late, do work at home भनेर तपाईँहरूलाई जुन चाहिँ यो क्वेसनहरू दिएको छ र यसको आन्सरहरू तपाईँहरूले चाहिँ राइट साइडमा देख्न सक्नुहुन्छ। स्टेटमेन्ट कलम एमा I am लेटको आन्सर छ, तपाईँहरूले आइबीबाट लिनुपर्छ, am I late. I can help युको चाहिँ भिआईबाट लिनुपर्छ, can I help you. त्यस्तै सीमा छ, सी स्लिपिङको चाहिँ is C sleeping भनेर भीबाट लिनुपर्छ। डी नम्बरमा we have met before भनेको छ, तपाईँहरूले भिआइआईको लिनुपर्छ, have we met before. त्यस्तै नम्बर ईमा छ, you work at home भनेर सोधेको छ, तपाईँले आईको आन्सर लिनुहोला, do you work at home भनेर। त्यस्तै एफमा नम्बर छ, it cost Rs 10 भनेको छ, तपाईँले आइआईको आन्सर लिनुहोला, does it cost Rs 10 भनेर। त्यस्तै जी नम्बरमा छ, सी वेन्ट होम भनेको, तपाईँहरूले चाहिँ भिआइआईको लिनुहोला, did she go home भनेर। त्यस्तै एच नम्बरमा छ, they left for the cinema भनेको छ, तपाईँहरूले आइआइआईको चाहिँ लिनुहोला, did they leave for the cinema भनेर तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको change the following sentence into yes no question भनेको छ। मैले यहाँ पनि स्क्रिनमा देखाइदिएको छु। राइट साइडमा तपाईँहरूले चाहिँ क्वेसन देख्नुहुन्छ, लेफ्ट साइडमा क्वेसन देख्नुहुन्छ, राइट साइडमा तपाईँहरूले आन्सर देख्नुहुन्छ। He loves his टाउनको चाहिँ does he love his town भनेर लेख्नु होला। यो फाइभ आयो भने अगाडि डज गर्ने हो यस नो क्वेसन भन्दा। They always play football भन्यो भने do they always play football भनेर पनि लेख्न सक्नुहुन्छ, अथवा तपाईँले do they ever play football भनेर पनि लेख्न सक्नुहुन्छ। अलवेजको इभर लेख्ने चलन हुन्छ।
त्यस्तै गरेर सीमा "She can fly an aeroplane" भनेको छ। त्यसको चाहिँ "Can she fly an aeroplane" लेख्नु होला। "There are some smart students in the school" भनेको छ। "Are there any smart student in the school" भनेर लेख्नु होला। "They went to the river yesterday" भनेको छ भने "Did they go to the river yesterday" गर्नु होला। "She spends her money on books" भनेको छ। "Does she spend her money on books" भनेर लेख्नु होला। "He decided to leave the town" भनेको छ। Did he decide to leave the town भनेर गर्नु होला। "She goes to bed early" भनेको छ। "Does she go to bed early" भनेर तपाईँले आफ्नो क्वेसन बनाउनु होला। "They should rewrite their homework" भन्दा "Should they rewrite their homework" भन्नु होला। "He was born in India" भन्दा "Was he born in India" भनेर तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। "Write honest answer to these questions" भनेको छ। "Do you study in grade 8" भनेर सोधेको छ। "Yes, I do. I study in grade 8" भनेर लेख्नु होला। त्यस्तै "Do you like watching television" भनेर सोधेको छ। "Yes, I do. I like watching television in my free time" भनेर लेख्नु होला। "Have you ever been to a zoo" भनेर सोधेको छ। "Yes, I have. I have been to a zoo once." "Does your father cook food" भनेको छ। "Yes, he does. He sometimes cooks delicious food." "Did you go to the health post or hospital last month" भनेर सोधेको छ। तपाईँहरूले चाहिँ "No, I didn't" भन्न पनि सक्नुहुन्छ, यस भन्न पनि सक्नुहुन्छ। "I didn't go to a health post last month because I was healthy." "Can you draw a picture of a dragon?" No, I can't. It is too difficult for me to draw. "Do you have classes on Saturdays?" No, I don't. Saturday is our weekly holiday. "Does your brother or sister like coffee?" Yes, they do. They prefer coffee over tea. "Does your friend wear glasses?" No, my friend doesn't wear glasses भनेर तपाईँहरूले यसरी आफ्नो किसिमले आन्सर दिन सक्नुहुन्छ। योभन्दा डिफ्रेन्ट आन्सर पनि तपाईँहरूले दिन सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको राइटिङतिर जाउँ। Develop a story. Develop a story based on the outline given below. Write a suitable title to भनेर तपाईँहरूलाई एउटा स्टोरी दिएको छ, A Poor Shoemaker and His Wife भनेर। तपाईँहरूलाई स्क्रिनमा मैले क्वेसन पनि देखाइदिएको छु। तपाईँहरूसँग बुकमा पनि छ र यसको आन्सर कसरी लेख्ने। The Poor Shoemaker and the Elves. Once upon a time, there lived a poor shoemaker and his wife in a small house. The shoemaker worked very hard, but he could hardly earn enough money for his daily bread. Through they were poor, they always dreamed of living a happy life. One day, the shoemaker ran out of money. He had only one small piece of leather left to make a pair of shoes. He carefully cut the leather and left it on his work table at night. He planned to sew the shoes the next morning. When he woke up in the morning, he was greatly surprised. On the table, he found a fine pair of shoes already made. The shoes were beautifully stitched. He took them to the market and sold them for a good price. With the money, he bought more leather. Again, he cut the leather pieces and left them on the table before going to bed. The next morning, he found many pairs of beautiful shoes on the table. He sold them in the market and earned even more money. This continued for many weeks. Soon the shoemaker became rich. He bought a beautiful house and started living happily with his wife. One night, the shoemaker and his wife decided to stay awake and discover who was helping them. At midnight, they saw two tiny elves come into the room. The elves quickly stitched the shoes and disappeared before morning. The shoemaker and his wife wanted to thank the elves for their kindness, so they made beautiful little cloths and pairs of shoes for them and left them on the table. When the elves came that night, they were delighted to see the gifts. They happily wore the cloths and shoes and danced with joy. After that night, the elves never came back again. However, the shoemaker and his wife always remembered them with gratitude and lived happily ever after भनेर यसरी तपाईहरुले त्यो क्लुजको आधारमा एउटा स्टोरी लेख्न सक्नुहुन्छ र म यसलाई नेपालीमा पनि तपाईहरुलाई भनिदिन चाहन्छु। र गरिब जुत्ता सिउने मानिस र एल्फ्सहरू। एक समयको कुरा हो, एउटा सानो घरमा एकजना गरिब जुत्ता बनाउने मानिस र उनकी श्रीमती बस्थे। जुत्ता बनाउने मानिसले धेरै मेहनत गर्थ्यो, तर पनि उनले दैनिक खानाको लागि पर्याप्त पैसा कमाउन सक्दैनथे। उनीहरू गरिब भए पनि सधैँ सुखी जीवन बिताउने सपना देख्थे। एक दिन जुत्ता बनाउने मानिससँग पैसा सकियो। उनीसँग जुत्ताको एक जोर बनाउनका लागि सानो टुक्रा छाला मात्र बाँकी थियो। उनले ध्यानपूर्वक छाला काटेर राति आफ्नो काम गर्ने टेबलमा राखे। उनले आफ्नो अर्को बिहान जुत्ता सिल्ने योजना बनाए। जब उनी बिहान उठे, उनी धेरै छक्क परे। टेबलमा उनले पहिले नै बनाइएको एउटा राम्रो जुत्ताको जोर भेटाए। ती जुत्ताहरू निकै सुन्दर ढङ्गले सिलाइएका थिए। उनले ती जुत्ताहरू बजारमा लगे र राम्रो मूल्यमा बेचे। त्यो पैसाले उनले थप छाला किने। फेरि उनले छालाका टुक्राहरू काटे र सुत्नु अघि टेबलमा राखे। अर्को बिहान उनले टेबलमा धेरै सुन्दर जुत्ताहरू भेटाए। उनले ती जुत्ताहरू बजारमा बेचेर अझ धेरै पैसा कमाए। यसरी धेरै हप्तासम्म चलिरह्यो। चाँडै नै जुत्ता बनाउने मानिस धनी भए। उनले एउटा सुन्दर घर किने र आफ्नी श्रीमतीसँग खुसीपूर्वक बस्न थाले। एक रात जुत्ता बनाउने मानिस र उनकी श्रीमतीले को उनीहरूलाई मद्दत गरिरहेको छ भनेर पत्ता लगाउन जागरण बस्ने निर्णय गरे। मध्यरातमा उनीहरूले दुई साना एल्फ्सहरू कोठाभित्र आएको देखे। एल्फ्सहरूले छिट्टै जुत्ताहरू सिएर बिहान सुत्नु अघि नै गायब भए। जुत्ता बनाउने मानिस र उनकी श्रीमती एल्फ्सहरूको दयालु सहयोगका लागि धन्यवाद दिन चाहन्थे। त्यसैले उनीहरूले एल्फ्सहरूका लागि सुन्दर साना कपडा र जुत्ताका जोर बनाएर टेबलमा राखिदिए। जब एल्फ्सहरू त्यो रात आए, उनीहरू उपहार देखेर धेरै खुसी भए। उनीहरूले खुसी साथ ती कपडा र जुत्ताहरू लगाए र रमाउँदै नाचे। र त्यस रातपछि एल्फ्सहरू फेरि कहिले फर्केर आएनन्। तर जुत्ता बनाउने मानिस र उनकी श्रीमतीले सधैँ उनीहरूलाई कृतज्ञतापूर्वक सम्झिरहे र खुसी साथ जीवन बिताए भनेर यस्तो खालको एउटा स्टोरी तपाईहरुले त्यो क्लुको आधारमा लेख्न सक्नुहुन्छ भाइ बहिनी। र यसपछि तपाईहरुको क्वेसन नम्बर बी मा आएको छ, write a story that ends in she finally realized her mistake। ल हेर्नुहोस्, अन्तिममा चाहिँ आफ्नो चाहिँ गल्ती चाहिँ उनले महसुस गरिन् भन्ने अन्तिम वाक्यको आधारमा एउटा तपाईहरुले इमेजिनेसन गर्नुपर्छ कथा। मैले एउटा चाहिँ बनाइदिएको छु, The Value of Friendship. Riya was a clever girl who studied in class 7. Who studied in class 7. She was very proud of her intelligence and always wanted to be first in her class. Her best friend Seema was kind and helpful. They used to study and play together every day. One day the teacher announced that there would be a science competition in school. Riya wanted to win the first prize at any cost. She thought that Seema was her biggest competitor. Because of jealousy, Riya stopped helping Seema in her studies. A few days later, Seema became sick and could not attend school for several days. She asked Riya to share the class notes with her, but Riya refused. Seema felt very sad but said nothing. On the day of the competition, Riya gave her presentation confidently. When Seema's turn came, she spoke softly but explained the topic very clearly. In the end, Seema won the first prize. Everyone clapped for her. After the program, the teacher praised Seema for her hard work and honesty. Then the teacher gently told the students that true success comes from kindness and cooperation, not jealousy. Riya felt ashamed of her behavior. She remembered how badly she had treated her friend during her sickness. She went to Seema, apologized sincerely, and promised never to repeat such behavior again. Seema smiled and forgave her. She finally realized her mistake. भनेर यसरी चाहिँ तपाईहरुले एउटा इमेजिनेसन गरेर कथा लेख्न सक्नुहुन्छ।
पनि भनिदिउँ तपाईँलाई बुझ्न सजिलो होस्। मित्रताको महत्त्व। रिया कक्षा 7मा पढ्ने एक बुद्धिमान केटी थिए। ऊ आफ्नो बुद्धिमत्तामा धेरै गर्व गर्थे र सधैँ कक्षामा पहिलो हुन चाहन्थे। उसकी सबैभन्दा मिल्ने साथी सीमा दयालु र सहयोगी थिए। उनीहरू हरेक दिन सँगै पढ्थे र खेल्थे। एक दिन शिक्षकले विद्यालयमा विज्ञान प्रतियोगिता हुने घोषणा गरे। रिया जुनसुकै हालतमा पनि पहिलो पुरस्कार जित्न चाहन्थे। उसले सीमालाई आफ्नो सबैभन्दा ठुलो प्रतिस्पर्धी ठाने र ईर्ष्याका कारण रियाले सीमालाई पढाइमा सहयोग गर्न छोडे। केही दिनपछि सीमा बिरामी भई र सधैँ तर धेरै दिनसम्म विद्यालय आउन सकिन्। उसले रियासँग कक्षाको नोट मागी, तर रियाले दिन अस्वीकार गरी र सीमा धेरै दुखी भए, तर केही भनिन। प्रतियोगिताको दिन रियाले आत्मविश्वासका साथ आफ्नो प्रस्तुति दिए। जब सीमाको पालो आयो, उसले बिस्तारै बोले पनि विषयलाई धेरै स्पष्ट रूपमा व्याख्या गरे। अन्त्यमा सीमाले पहिलो पुरस्कार जिती। सबैले उसका लागि ताली बजाए। कार्यक्रमपछि शिक्षकले सीमाको मेहनत र इमान्दारिताको प्रशंसा गरे। त्यसलाई शिक्षकले विद्यार्थीहरूलाई नम्रतापूर्वक साँचो सफलता दया र सहकार्यबाट प्राप्त हुन्छ, ईर्ष्याबाट होइन भनेर बताए। रियालाई आफ्नो व्यवहारप्रति लाज लाग्यो। उसले बिरामी हुँदा आफ्नी साथीलाई गरेको नराम्रो व्यवहार सम्झी। ऊ सीमासँग गई मनदेखि माफी मागी र फेरि कहिले यस्तो व्यवहार नगर्ने बाचा गरी र सीमाले मुस्कुराउँदै उसलाई माफ गरिदिए। अनन्त उसले आफ्नो गल्ती महसुस गरी भनेर एउटा इमेजिनेसन गरेर यसरी तपाईँहरूले कथा लेख्न सक्नुहुन्छ। Bye bye. Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।